अवस्थामा एउटा बुढी आमाले समथिङ 70-80 वर्षकी बुढी आमाले दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालहरूमा धेरैले रुचाइरहेका छन्। रुचाउनुको मुख्य कारण हो हामी जनताहरूका छोराछोरीहरूलाई ताकी ताकी गोली हान्दा र यी नेताहरूका छोराछोरीलाई यसरी ताकी ताकी गोली हानेको भए यो संसार के हुन्थ्यो, सुन्नुहोस्।
त्यसको छोराछोरी बाबा, त्यसको छोराछोरीको माया कस्तो हुन्छ मलाई थाहा हुन्छ। तेरीमा चोर ज्यानमा र डाका।
ल बोल्नुपर्छ।
केपी चोर देश चोर होइन कि यिनीहरूले फाँसीमा सबैलाई हालेर उसिन्नुपर्छ। यो देउपालाई, केपीलाई अनि यो भैँसी, त्यो आर्जु भन्ने भैँसीलाई सबैले फाँसीमा हालेर उसिन्नुपर्छ। झोल बनाउनुपर्छ। यो डाकाहरू, यो ज्यानमा यो चोरहरू, यो फट्टाहरू, साला डाकाहरू, देशले रगत मागेको छ। मेरो सानो सानो मेरो नातिहरूले मेरो ज्यान गुमाएको छ, ज्यान गुमाएको छ। यो नातिहरूको आमाहरू नरुनु, आमाहरू नरुनु, आमाहरू नरुनु। देशले रगत मागेर त्यो छोरा नातिहरूले रगत दिएको छ। लु, गर, गर।
केपी चोर, केपी चोर।
फाँसीमा उछिन्नुपर्छ, फाँसीमा, फाँसीमा उछिन्नुपर्छ। यिनीहरूलाई, यो देउपा भन्ने भैँसीलाई, यो आर्जुलाई, यो देउपालाई, यो केपीलाई, आयो, आयो, सबैलाई। आर्जु राणा, अब आर्जु राणाको छोरा मार्नुपर्छ। आर्जु राणाको छोरा मार्नुपर्छ। अनि मात्रै छोराछोरीको महत्त्व हुन्छ। अरूको त छोराछोरीको महत्त्व भएन, त्यसको छोराछोरीको मात्र महत्त्व हुन्छ, त्यसको छोराछोरीको मात्र महत्त्व हुन्छ। त्यसको छोरा त्यो केपीको त त्यो अपुत्रेको चाहिँ के छ त्यसलाई? त्यसको छोराछोरी बाबा, त्यसको छोराछोरीको माया कस्तो हुन्छ मलाई थाहा हुन्छ। तेरीमा चोर ज्यानमा र डाका।
सुन्नुभयो, तपाईँहरूको आफ्नो भनाइहरू, आफ्नो राय सल्लाहहरू राख्न नबिर्सिनु होला, किनभने अहिलेको वास्तविक अवस्थामा धेरै जसो भइरहेको अवस्था पनि यही छ। किनभने जनताका छोराछोरीहरू छोराछोरी होइनन् र आफ्नै छोराछोरीहरू नेता हुन् र नेताका छोराछोरी हुन् भने सबैभन्दा ठुला मान्ने प्रविधिको कारणले यस्तो घटना घटेको हुन सक्ने धेरैले अनुमान गरिरहेका छन्।